दर्शक नमस्कार। मुलुकमा अर्को एक पटक सत्ता राजनीति फेरि चर्चामा आएको छ। अर्थात् 6 महिना नबित्दै नेकपा माओवादी नेतृत्व सरकार ढल्दैछ र अहिले फेरि काङ्ग्रेस एमाले को गठबन्धनको सरकार बन्ने भएको छ। मुलुकमा सरकार ढल्नु, सरकार बन्नु सामान्य भइसक्यो। कति बेला सरकार ढल्छ र कति बेला सरकार बन्छ सम्भवतः दलका शीर्षस्थ नेताहरूलाई समेत थाहा छैन। आज हामीले पुष्पकमल दाहाल नेतृत्वको सरकार ढालेर काङ्ग्रेस एमाले नेतृत्वको सरकार बनाउनका लागि कसले चलखेल गर्यो, त्यस्तो पात्र को थियो र जम्मा जम्मी हप्ता दिनभित्र सरकार ढाल्ने र नयाँ सरकार बनाउने कार्य सफल हुन पुग्यो। एकजना राजनीतिभन्दा बाहिरका व्यक्तिको दौडधुपका कारण यो सरकार परिवर्तनको खेल सम्पन्न भएको छ। हामी तपाईलाई आज एकजना व्यक्तिको हप्ता दिनको दौडधुपको परिणाम खुलासा गर्दैछौँ। दर्शकवृन्द, नेपाली राजनीतिमा भोलि बिहान के हुन्छ अथवा अहिले साँझ के हुँदैछ शीर्षस्थ नेताहरूलाई समेत थाहा हुँदैन, पत्तो हुँदैन। यसको अर्थ हाम्रा नेताहरू अत्यन्तै चलायमान छन्, अस्थिर छन्। 2079 मङ्सिरको आम निर्वाचनमा जाँदा चुनावी गठबन्धन गरेका काङ्ग्रेस माओवादीले 5 वर्षका लागि स्थायी सरकारको सपना बाँडेका थिए। उनीहरूले यो प्रतिबद्धतालाई कार्यान्वयनमा लान त खोजे, तर पूर्ण रूपमा असफल बने। सधैँ शङ्काको राजनीति गर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेससँग त्रसित बन्दै सरकारको नेतृत्व गर्दै थिए। 2080 फागुन 7 देखि 10 सम्म काठमाडौँको गोदावरीमा सम्पन्न काङ्ग्रेस महासमिति बैठकले आगामी निर्वाचनमा कसैसँग पनि चुनावी तालमेल नगर्ने नीति नै बनायो। अझ कतिपय महासमिति सदस्यहरूले गएको निर्वाचनमा माओवादीसँग गरेको सहकार्यको चर्को आलोचना गरे र महामन्त्री द्वय गगन थापा अनि विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा कसैसँग पनि सहकार्य नगर्ने प्रतिबद्धता जनाउँदै महासमिति बैठक सम्पन्न भएको घोषणा पनि गरे, जसका कारण गठबन्धन सरकारको नेतृत्व गरिराखेका पुष्पकमल दाहाल यति धेरै झस्किए कि त्यसको परिणाम काङ्ग्रेस माओवादी गठबन्धन सरकार हप्ता दिनभित्रै ढल्यो। अर्थात् फागुन 21 गते पुष्पकमल दाहालले नेकपा एमालेसँग सहकार्य गरेर अर्को नयाँ गठबन्धन बनाए र सरकारको नेतृत्व गर्न पुगे। 2074 साल मङ्सिरमा सम्पन्न संसदीय निर्वाचनमा एमाले माओवादीले निर्वाचनको गठबन्धन गरेका थिए र उनीहरूले पनि 5 वर्षका लागि स्थायी सरकारका नाममा भोट मागेका थिए। वाम गठबन्धन अर्थात् नेकपाले बहुमत ल्यायो, सरकार पनि बन्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले शान्तिसँग सरकार चलाउन सकेनन्। पार्टीभित्रैबाट उनलाई असहयोग र त्रास बढ्यो। प्रधानमन्त्री ओलीले आफूलाई भारत र पार्टीभित्रकै मानिसहरूले सरकारबाट हटाउन खोजेको जिकिर गरिरहेकै समयमा ओली र भारत सम्बन्ध राम्रो बनाउनका लागि एकजना व्यक्ति दौडधुपमा थिए। ती व्यक्ति राजनीतिक थिएनन्, ती व्यक्ति राजनीतिक दलमा आबद्ध पनि थिएनन्, ती व्यक्ति सबै राजनीतिक दलको पहुँचमा भने पक्कै थिए। उनी थिए सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा। क्याप्टेन रामेश्वर थापाको महिना दिनको दौडधुपपछि केपी ओली र भारत अर्थात् दिल्लीका बीच सहज सम्बन्ध बढ्दै थियो। उनले तत्कालीन भारतीय विदेश मन्त्री र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीका बीच भर्चुअल संवाद समेत गराएका थिए। त्यसो त ओली र दिल्लीका बीचको सम्बन्धलाई अझ बलियो बनाउनका लागि क्याप्टेन थापाले नेकपा एमालेका एकजना प्रभावशाली नेता प्रदीप गेवालीलाई दिल्लीमै साथ दिइराखेका थिए। यसको अर्थ दिल्ली र ओलीको बीचको सम्बन्धलाई बलियो बनाइदिने कर्म क्याप्टेन रामेश्वर थापाले गरेका थिए। तर क्याप्टेन रामेश्वर थापालाई राजनीतिमा प्रत्यक्ष देखिनु जरुरी छैन र उनले यस्ता गरेका कार्यहरूलाई दाबीका साथ भन्दै पनि हिँड्दैनन्। बरु तपाईले यसो गर्नुभएछ नि भनियो भने उनले सिधै इन्कार गर्छन्। तर भित्री सत्य भने यही हो, कतिपय सन्दर्भमा क्याप्टेन थापाले गरेका कार्यहरू ओपन सेक्रेट जस्तै छन्। क्याप्टेन थापा केपी शर्मा ओलीका अत्यन्तै निकट पात्र मानिन्छन्। उनकै कारण मुलुकमा 16 बुँदे सहमति भयो, यो पनि धेरै मानिसलाई थाहा छैन। 2072 जेठ 25 गते भएको 16 बुँदे सहमति नेपाली राजनीतिका लागि अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो र यही 16 बुँदे सहमतिले नेपाली राजनीतिलाई अगाडि बढाएको मानिन्छ। संविधान सभाबाट संविधान बनाउन नसकेर हायल कायल बनेका दलहरूलाई यो सम्झौताले एक ठाउँमा ल्याएको थियो र देशमा संविधान बनेको थियो। उनकै दौडधुपमा, उनकै प्रयासमा चारतिर फर्किएर बसेका काङ्ग्रेस, एमाले, माओवादी नेताहरूलाई एक ठाउँमा ल्याउने काम उनै क्याप्टेन थापाले गरेका थिए। अहिले एकाएक पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्यो र काङ्ग्रेस एमालेको सरकार बन्ने भयो। हामीलाई लाग्छ यो कर्म हाम्रा नेताहरूले मात्रै गरिराखेका छन्, तर पक्कै पनि होइन। याद गर्नुहोस्, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा लगभग पानी बारबारको स्थिति थियो। तथापि सार्वजनिक रूपमा भेटिनु, बोल्नु सामान्य कुरा थियो। यसको अर्थ राजनीतिक संवाद उनीहरूका बीचमा टुङ्गिएको थियो, बन्द थियो। यता पुष्पकमल दाहालले त काङ्ग्रेसलाई गम्भीर धोका दिएका कारण उनीसँग राजनीतिक संवाद हुनु सम्भवको कुरा थिएन। तर फेरि यही बितेको साताको एक दिन मात्रै समाचार सार्वजनिक भयो कि देउवा र ओलीको भेटघाट। तर त्यति मात्रै थिएन, पछिल्लो हप्ता 10 दिनदेखि ओली र देउवाका बीच संवाद भइराखेको थियो। यो संवाद गराउने सूत्रधार पनि क्याप्टेन रामेश्वर थापा थिए। क्याप्टेन रामेश्वर थापाले सञ्चालन गर्दै आएको राष्ट्रिय दैनिक पत्रिका अन्नपूर्ण पोस्टले 2081 असार 11 गते एउटा महत्त्वपूर्ण समाचार प्रकाशित गर्यो। अब राष्ट्रिय सरकारमा किन नजाने? यो समाचार सामान्य अर्थमा थिएन। क्याप्टेन थापाले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीको विश्वास जितेरै यो समाचार ब्रेक गरेका थिए। यही समाचार सार्वजनिक भएको हप्ता दिनपछि अर्थात् 2081 असार 18 गते मङ्गलबार अर्को समाचार उनै थापाको पत्रिका अन्नपूर्ण पोस्टमा छापियो। मध्यराती भत्कियो गठबन्धन, अब ओलीको नेतृत्वमा राष्ट्रिय सरकार। यसका पछाडिका नायक क्याप्टेन थापा नै थिए भन्ने कुरा पुष्टि हुन्छ। क्याप्टेन थापा ओलीका निकटस्थ हुन् भने उसै गरी आरजु देउवाका व्यावसायिक पार्टनर पनि हुन्। उनी एमालेसँग जति निकट छन्, काङ्ग्रेससँग पनि त्यत्तिकै निकटस्थ मानिन्छन् आरजु देउवाका कारण। यसकारण उनले ओलीलाई भेट्न र देउवालाई भेट्नका लागि कसैसँग समय मागिराख्नुपर्ने स्थिति छैन। उनी सिधै यी दुवै नेताको बैठक कक्षसम्म पुग्न सक्छन्। किन क्याप्टेन थापा सरकार परिवर्तनतर्फ लागे होलान् त अलिकति शङ्का गरौँ। यो शङ्का तथ्य निकट पुग्न सक्छ, यो शङ्का विश्लेषणात्मक हुन सक्छ, यो शङ्का हुन सक्छ भन्ने तर्कसङ्गत हुन सक्छ, तर हामीले हो नै भनिराखेका छैनौँ। पुष्पकमल दाहाल नेतृत्वको सरकारका गृहमन्त्री रवि लामिछानेले क्याप्टेन थापा लगायत सञ्चार उद्यमीमाथि निरन्तर प्रहार गरे। क्याप्टेन थापाले कुनै घटनाका प्रति तत्काल प्रतिकार गर्दैनन्, उनको स्वभाव यस्तो छ भन्ने गर्छन् उनका निकटस्थहरू।
उनी हाँसेरै प्रहार गर्छन् भन्ने गर्छन्। उनीमाथिको गृहमन्त्रीका हैसियतबाट रवि लामिछानेले निरन्तर गरेको प्रहारको जवाफ हुन सक्छ अहिलेको यो सत्ता ढाल्नु र नयाँ सत्ता गठबन्धन निर्माण गर्नु। यो सरकार ढलेका कारण सबैभन्दा बढी चोट कसैलाई परेको छ भने त्यो चोट राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई परेको हुनुपर्छ। पार्टी भर्खर बन्दैछ, उनले हात हालेका कैयौँ मुद्दाहरू विवादित बनिराखेका छन्। पार्टी बलियो बन्ने सन्दर्भमा पार्टीभित्र आन्तरिक किचलो मुखर भएको छ। यही बेला उनले सत्ताबाट बाहिरिनु परेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकार 6 महिना नपुग्दै ढल्नुको अन्तर्य र फेरि काङ्ग्रेस एमालेको सरकार बन्नुको भित्री चुरो, यसमाथि तपाईले पनि विश्लेषण गर्न सक्नुहुन्छ। राजनीतिमा अनेकन ढङ्गका शङ्का, आशंका र विश्लेषणहरू गर्न पाइन्छ। त्यही सुविधालाई प्रयोग गर्दै हामीले पनि यो विश्लेषण गरेका छौँ।